जति साथीहरूले प्रश्न राख्नु भएको छ केही न केही परिष्कृत भएका छन्। म आज प्रश्न राख्ने साथीहरूलाई सबैलाई धन्यवाद भन्न चाहन्छु। सबैले आफ्ना कुराहरू राख्दाखेरि पहिले र अहिलेका अलिकति अन्तर पास भए मैले चाहिँ आजको अलिकति उन्नत खालको, अलिकति भिन्न खालको प्रस्ताव या रायहरू तपाईँहरूले राख्नु भएको छ, यसका लागि धन्यवाद दिन चाहन्छु। जहाँसम्म केही प्रसङ्गहरू सवाल जवाफका कुराहरू छन् त्यसमा दफावार रूपमा भन्नु, सिलसिलेवार रूपमा प्रमुख प्रशासकीयजीले पनि उत्तर दिन सक्नुभएको छ, उपाधि राख्नु भएको छ र केही प्रसङ्गमा चाहिँ बसन्त सरले राख्नु भएको छ। अब कुरा यहाँ मैले चाहिँ यहाँ राख्नुपर्ने कुरा के लाग्यो भने चाहिँ यो कार्यक्रम सार्वजनिक सुनाइको मकसद भनेको अघिल्लो पटक सार्वजनिक सुनाइ भएपछि अहिलेको सार्वजनिक सुनाइसम्मको गाउँपालिका कार्यालय वा वडा कार्यालयबाट सम्पादन भएका कामहरूको क्षेत्रमा भन्ने। पहिला यो बुझ्नु, यसको अर्थ चाहिँ मिनिङ बुझ्न सकिएन भने जम्मै सोलो डोलो भयो भएर संसार 90% पछि समाजवाद आयो के आयो के आयो भन्ने कुरा चाहिँ यो तारतम्य चाहिँ मिलेन। त्यो त प्रक्रियामा त समाजवाद पुग्न त कैयौँ समय लाग्छ। हामीसँग भएका साधन स्रोत, गाउँपालिका र वडा कार्यालयबाट सम्पादन भएका कार्यहरू हिजो र आजको तुलनामा कहाँ गएको छ, हाम्रा छानिएका योजनाहरूको स्थिति कहाँ छ, योजनाहरू कार्यान्वयनको चाहिँ यहाँ भन्नुभएको छ नि वडा सचिवहरूले सम्झौता यति भए, सम्पन्न यति भए, यति बाँकी छन्, यति पैसा उठ्यो, यति उठ्न बाँकी छ। पारदर्शिता खोजेको त्यहाँ हो नि त। सार्वजनिक सुनुवाईको मकसद त्यहाँनिर मेल खायो कि खाएन, त्यहाँ लुकीछिपी भयो कि, त्यहाँ भ्रष्टाचार भयो कि, अनियमितता भयो कि, या गोलमाल भयो कि, त्यहाँ आएका तथ्यहरू खराब छन् कि, त्यहाँनिर हो क्या हजुरहरूले प्रश्न गर्नुपर्ने भन्ने लाग्छ मलाई। जे होस्, यी सबै कुराहरू पनि अब कुरो केही पनि नआइसकेपछि त्यहाँ त भन्नै पर्ने भएर आयो होला होइन। समग्र विकासको घाँस बाँस कपासको ग्यारेन्टी सहित समृद्ध र सुखी नेपाली बनाउने अभियानको लक्ष्य त भेदन हुन त धेरै बाँकी छ त साथीहरू। ताते ताते गरेर हिँड्दैछौँ क्या अहिले त हामी त हिँड्दैछौँ। हिँड्ने प्रक्रियामा हाम्रो हिँडाइमा खोट छ कि, हाम्रो नियतमा खोट छ कि, हाम्रो बानी व्यवहारमा चाहिँ खराबी छ कि, सवाल यहाँ मात्र हो क्या सार्वजनिक सुनुवाईको लक्ष्य त जम्मैभरिमा। यहाँ साथी अस्ति एउटा रिपोर्ट आयो, अब लिजा एफआरए कुरा भन्दा भन्दै अहिले अस्ति कार्य सम्पादनमा पनि तन्नुमा फर्स्ट भयो भने त्यहाँ एउटा कमेन्ट थियो कि कागजी प्रक्रिया आफूले गरेर हुने हो त जम्मैले 90% 99% सबैले सबैलाई बनाएर हाल्थ्यो होला नि त। ब्यासलाई, शुक्लालाई, नगरपालिकालाई म्याग्देभन्दा पछाडि हुनु रहर थियो होला। यति कुरा पनि हामीले अनुमान गर्न सक्दैनौँ र साथीहरू। त्यसो कमेन्ट पनि क्या मैले धेरैचोटि भनिसकेँ, हामी यहाँ उभिएर बसिरहँदा यहाँ हाम्रो जनप्रतिनिधिलाई नचिन्ने, हाम्रो हैसियत, हाम्रो ल्याकत, हाम्रो हिजोको विगत वर्तमान, मेरो आफ्नै बारेमा नजान्ने तपाईँहरू कोही हुनुहुन्छ र? म प्रश्न गर्न चाहन्छु कि तपाईँहरूको तर्फबाट मत जितेर आएको श्रीप्रसाद श्रेष्ठले अनियमितता गर्नतर्फ लाग्यो कि, सुख सुहेलमा भुल्न लाग्यो कि, व्यक्तिगत स्वार्थ सिद्धिका निमित्त हिँड्यो कि जनताको सेवाका निम्ति समर्पित भएर लागिरहेको छ? यति कुराको त तुलना गर्न पर्यो। सवाल त यहाँनिर हो। त्यस कारणले गर्दाखेरि हामी टुप्पीदेखिको बल भन्छु मैले, पैतलासम्मको ताकत लगाएर यहाँभित्रको स्वच्छ जनताको लागि, स्वतन्त्रताको लागि, यहाँको चाहिँ समृद्धिको लागि, यहाँभित्रको जनताको सेवाका लागि हामी दृढ सङ्कल्पित छौँ। कुनै दिन पनि यो कुराबाट पिठ्यु फर्काएर भाग्न नपरोस्। कुनै पनि दिन कुनै पनि जनताले उक्काएका प्रश्नका अगाडि छाती खोलेर निर्धक्कका साथ भन्न सक्ने ल्याकत र हैसियतका साथ हामी अगाडि बढ्न चाहन्छौँ। म त्यो प्रतिबद्धता जारी गर्न चाहन्छु। उठान गरेका विषयहरू जस्तो तपाईँले भन्नु न, जग्गा भूमिकरणको कुरा, वर्गीकरणको कुरा, तनहुँमै हामी पहिलो भएको, बालश्रम मुक्त गाउँपालिका घोषणा गर्दा पहिलो भएको, लिजा एफआरको नतिजामा अगाडि बढिरहेको लगायतका सबै क्रियाकलाप भन्दै भन्दै जाँदा अहिले योगदानमा आदेश सामरिक सुरक्षा कार्यक्रम लागू गर्ने कुरा तिनी गरिब मजदुरहरूको लागि लक्षित गरेर त्यो कार्यक्रम हामी अगाडि बढाएका छौँ। साथीहरूले धेरै पछि गरे हुन्छ भन्नुभयो होला, यो चाहिँ असाध्यै महत्त्वपूर्ण, यो सबैले गर्नुपर्ने योगदान आधारित सामाजिक सुरक्षा कार्यक्रममा कुनै न कुनै दिन तपाईँ हामी सबै लाग्नुपर्ने, सबै समाहित हुनुपर्ने र त्यो प्राप्ति हुँदा वास्तविक रूपमा बल्ल समाजवाद आएको ठहर छ कि बल भैँस हुँदासम्म काम गर्ने, भोलि नसक्दाखेरि, अपाङ्ग हुँदाखेरि, घरमा सुतिरहँदाखेरि, औषधि उपचार नपाएर बसिरहँदाखेरि त्यतिखेर पेन्सनको व्यवस्था गर्नुपर्छ भनेर राजनीतिले ल्याएको कार्यक्रम हो।
त्यो कार्यक्रम पहिला सबभन्दा नहुने खानेबाट दुःख पाएको ठाउँबाट गर्नु पर्यो। अहिले 100 जना लक्ष्य लिएर हामी त्यो काम अगाडि बढाएका छौँ, त्यो कुरा हेर्नु पर्यो होइन। त्यस कारणले गर्दाखेरि यी सबै कार्यक्रमहरूमा अब यहाँ कुरा आइसकेको छ। के अरे तपाईँको चाहिँ भौतिक पूर्वाधारको समग्र रिपोर्टमा समग्र अवस्थामा म्याग्दे गाउँपालिकाभित्र के के बाँकी छन् त नि भन्ने कुरा गर्दा आम रूपमा गर्दै भौतिक पूर्वाधार काम हामी सम्पन्न गऱ्यौँ। अहिले कुरा आइसक्यो। अब चिस्यान केन्द्रको कुरा, हस्पिटल सञ्चालन कुरा र सेन्टर ल्यान्डफिल साइट सञ्चालन कुरामा अलिक चुनौतीपूर्ण छन्। यो हाम्रो बलबुताले मात्र भेटिरहेको छैन, हामी सबै हिसाबले यसमा लागिरहेका छौँ। साथीहरूले प्रसङ्ग दुर्घटना हर्कपुर मोटर मार्गको कुरा पनि उकाउनु भयो साथीहरूले। हाम्रो तर्फबाट प्रयास भएको यो प्रचार हल्ला गर्ने कुरा होइन क्या साथी। हामीले निश्चित निकायमा पटक पटक बार बार भनिरहेका छौँ, भन्न नसकेर भन्न नभनेर त्यो हाम्रा बलबुताभन्दा बाहिरको कुरालाई हामीले चाहिँ किन नगरेको होला भनेर भनेर हुन्छ साथी। मन्त्रीलाई गर्दा भन्न पर्ने कि प्रदेशका हो कि सङ्घीय मन्त्रालयमा जाँदा हो कि जहाँ पनि हामीले अहिले डेलिगेसन जाँदा अस्ति काठमाडौँ पनि हामी तिनी सबैले सामूहिक रूपमा त्यो कुराहरू उठाएकै छौँ, नउठाएको कहीँ पनि छैन। तर कमी कमजोरीको पाटो एउटा हुन्छ अनि यहाँबाट हाम्रो क्षमताभन्दा बाहिरको कुरा लिएर किन गरेन किन गरेन भन्नेको अर्थ हुन्न क्या। त्यस कारणले हाम्रो बजेट कहाँ छ, हाम्रो स्रोत कहाँ छ र हामीले भन्न सक्ने गर्न सक्ने कुरा कहाँ हो, त्यो कुरामा भन्ने कि भनिएन, त्यसमा लागि कि लागिएन भन्ने कुरा प्रमुख कुरा हो भन्ने लाग्छ। त्यस कारण हाम्रो वडा सचिवजीहरूले ल्याउनु भएको प्रतिवेदनलाई, हाम्रो चाहिँ शाखाका प्रमुखहरूले ल्याउनु भएको प्रतिवेदन साह्रै राम्रो भनेर तपाईँहरूले भन्दै अन्त फेरि तर भन्दा त्यो कामभित्र केही छ कि भने त्यहीँभित्र खोतलिदिनुहोस् न। वडा सचिवले सचिवजी तपाईँले ल्याएको रेकर्ड चाहिँ तपाईँको बेठिक भयो भनिदिनु पर्यो। शाखा प्रमुखले ल्याएको प्रतिवेदन यहाँ तपाईँको खोट छ, यो के ल्याएको, यो भएन भन्नु पर्यो नि त। त्यसकारण हामी त्यहाँतिरको छलफलको कुरामा जानुपर्छ भन्ने लाग्छ। अरू समग्र सन्दर्भमा के हो भन्दाखेरि यति कुराहरू उठिरहँदाखेरि पनि हामी के भन्छौँ भने म्याग्दे गाउँपालिकालाई एकताबद्ध बनाउने, स्वच्छ बनाउने, सुन्दर बनाउने, स्वर्ग जस्तै बनाउने परिकल्पना गीतले भनेको त्यो साँच्चै नै स्वर्गको टुक्रा हो। त अरू सबै हिसाबले लाग्नका लागि हामी सबै हाम्रा योजनाहरूले, हाम्रा कार्यक्रमले, हाम्रो बजेटिङले हाम्रो आगामी कार्यभारहरू अगाडि बढ्छ। अहिले पनि तपाईँहरू हेरिराख्नु भएको छ, खानेपानीको कुरा गर्दा 100-200 मिटर पाइपको कुरा गर्नुभयो भने सामान्य बिरामी भएर आउनुभएका उपचारका लागि चाहिँ सिफारिस दिने कुरा, विपन्न आवास निर्माणको गएको वर्ष 16वटा घर अहिले 32 घर निर्माण भइरहेका कुरा, अहिले यो वर्ष पनि हामी फेरि आगामी वर्ष पनि त्यसलाई निरन्तरता दिने जाने कुरा, लगायत खर्चलाई कटौती गरेर, अनावश्यक खर्च कटौती गरेर यसलाई कसरी यहाँभित्रको विकास र समृद्धिको यात्रामा अगाडि बढ्न सकिन्छ भन्ने कुरा हाम्रो पारदर्शिता, त्यो कुरा तपाईँहरूले हेरिदिनुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। फेरि पनि तपाईँहरूले यहाँ भन्नुभएको छ, यहाँ के अरे चाहिँ प्रकाशजीले राख्नु भएको पनि चाहिँ त्यो कुरा आएको छ, समानुपातिक वितरणको कुरा, त्यसमा जनसङ्ख्या, भूगोल सबैको हिसाबले हिसाब गरेर वडा वडामा बजेटिङ छान्दाखेरि हामी त्यो ढङ्गले काम गरेकै छौँ। तपाईँहरूले एकचोटि मेरो आग्रह के छ भने कसै कुनै गाउँपालिका, कुनै नगरपालिकाप्रति आग्रह, द्वेष वा विरोध या त्यसका प्रति मेरो मत भिन्न छ भन्न खोजेको होइन। हजुरहरूले त्यताको र हाम्रो यहाँको कार्यशैली, काम गर्ने खर्च प्रणाली, खर्च प्रकृति र जनप्रतिनिधिले गरिरहेका क्रियाकलाप, हाम्रा कर्मचारीले गरिरहेका कामहरूको सन्दर्भमा अलिक तुलना गरेर अगाडि बढाउँ। सवाल के हो भने हामी यी सबै कुराहरू गरिरहँदाखेरि पनि मैले फेरि भन्न चाहन्छु, 50औं पटक जतिखेर पनि मैले यस्ता कार्यक्रममा भनिरहेको छु, सबै लक्ष्य पुरा भएका छैनन्। हामी भर्खर हिँड्दैछौँ। हाम्रा यी हिँडाइहरूलाई अझै गतिशील बनाउन जरुरी छ। सम्पूर्ण प्राप्ति भएका छैन, प्राप्तिको निम्ति लडाइँ जारी छ, सङ्घर्ष जारी छ भन्नुपर्छ। मित्र, सरकार प्रमुखहरू सङ्घर्ष भन्नुहुन्छ भन्नु होला, जनता र दुःख पीडा अन्यायमा परेकाका लागि सङ्घर्षको आवाजलाई निरन्तर बुलन्द जारी राख्नु पर्दछ। सङ्घ प्रदेशसँग पनि सङ्घर्ष गर्नु पर्यो नि, जनता पनि जागरित हुनु पर्यो नि। विद्यालयको मर्जको कुराहरूमा विद्यालय 5 जना विद्यार्थी छन्, 6 जना 7 जना शिक्षक छन्, त्यहाँ के गर्ने? अहिले कुराहरू आइसक्यो, उपाध्यले पनि राखिसक्नुभयो। आज म्याग्दे गाउँपालिकाभित्र रेकर्ड हेर्ने भने, अब रेकर्डलाई तथ्याङ्कलाई हेर्नुहुन्छ भने अहिले कुराहरू आज यसरी हिजो अस्ति मैले हेर्दै हिँड्दाखेरि त्यहाँ रिजल्ट आयो, राधा माइबीबाट 93 जना छन् एसईमा भाग लिने, मिनमाईमा 93 जना छन्। तपाईँको कुनै विद्यालय हिजो 40-45 जना पर्सेन्टमा 18 जना 12 जनामा झरेको छ। एउटा विद्यालय 0, एउटा पनि एसईमा विद्यार्थी राख्न सकेका छैन, अर्कोले जम्मा 24 जना छ।
तर हाम्रो महेन्द्र मावि गुणादि भन्नुहोस् या गणपति भन्नुहोस् या चाहिँ तपाईँको राधा भन्नुहोस् या चाहिँ बिन भन्नुहोस् न, अब आकर्षण विद्यार्थीको आकर्षण सरकारी सामुदायिक विद्यालयमा बढ्न थाल्यो। सामुदायिक विद्यालयको प्रगति रिपोर्टले विद्यार्थीको आकर्षण त्यो कुरा बढाइराखेको छ। त्यसले कुरा के भन्छ भन्दाखेरि हामीले हाम्रो गाउँपालिकाभित्र सामुदायिक विद्यालयलाई स्तर उन्नति गर्दै अगाडि बढिरहेका छौँ, त्यसको आकर्षण बढिरहेको छ भने यो राम्रो कुरा हो कि होइन? हो। त्यस कारणले गर्दा हाम्रो क्वालिटीमा हाम्रो गुणस्तरीयता कायम गर्ने सन्दर्भमा पनि हामी त्यो ढङ्गले लागिरहेकै छौँ भन्ने कुरा राख्न चाहन्छु। हस्पिटल लगायत सबै क्षेत्रमा हाम्रो तर्फबाट अधिकतम प्रयत्न भएका छन्। अस्ति काठमाडौँ जाँदा पनि हामीले भनेका छौँ, हाम्रो स्वास्थ्य मन्त्रीसँग पनि कुरा राखेका छौँ, प्रदेशमा पनि कुरा राखेका छौँ। हस्पिटल त बन्यो, सुरुवात उद्घाटन त गऱ्यौँ, तर सबै सुविधाहरू दिनको लागि सबै साधन स्रोत सम्पन्न भइसकेका छैनन्। त्यसका लागि फेरि पनि हाम्रो तर्फबाट सबै एकताबद्ध रूपमा ती कुराहरू प्राप्तिका लागि निरन्तर अगाडि जे प्राप्त भएको छ त्यसलाई जोगाउने, प्राप्त नभएका अधिकार र सुविधाहरू विस्तारका लागि हामी फेरि पनि अगाडि बढिराख्नुपर्छ, त्यसका लागि आवाजहरू उठाइराख्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। र साँचो रूपमा म्याग्दे गाँउपालिका हरेक हिसाबले एउटा उदाहरणीय बन्न जरुरी छ, नमुनायोग्य बन्न जरुरी छ र साँच्चै नै जनतालाई एउटा सेवा प्रदान गर्ने हिसाबले सेवाको रूपमा हामीले काम गरिकन जान जरुरी छ। यद्यपि सबै मागहरू एकैचोटि पुरा हुने अवस्था हामीसँग छैन। तपाईँले अघि सुनि नै सक्नुभएको छ, कुनै नगरपालिकासँग पैसा बढी भएर चाहिँ खर्च गर्न सकेका छैन, पैसा खर्च नभए कहाँ खर्च गर्ने भन्ने कुरामा समस्या छ। हामी पैसा नभएर कहाँबाट ल्याएर गर्ने होला भन्नेमा छ। हामीसँग भएका साधन स्रोतलाई प्रयोग गर्ने कुरा मूल कुरा त्यो हो र त्यो काममा हामी लागेका छौँ, त्यो इमान्दारितापूर्वक हिँडेका छौँ। म तपाईँ सबै राजनीतिक दलका साथीहरू, सबै टोल विकासका साथीहरू, सबै जनसमुदायसँग के आग्रह गर्न चाहन्छु भने तपाईँहरूको अरू सक्रियताका साथ, अरू योजनाका साथ हामीलाई रचनात्मक सल्लाह सुझावहरू दिनुहोस्। आज पनि दिनुभएको छ, त सबै कुराहरू हामी ग्रहणयोग्य ठानेका छौँ र अरू बजेट निर्माणको प्रक्रियामा हामी गइरहेका सन्दर्भमा यसलाई अरू ध्यान दिनका लागि तपाईँहरू सबै एउटा अब गाउँपालिकाभित्रको एउटा गौरवको कार्यक्रमहरू के के हुन सक्छन्, वडाको गौरवको योजनाहरू के के हुन सक्छन्, भइरहेका र निरन्तर चलिरहेका कार्यक्रमहरू कसरी चाहिँ निरन्तर दिन सकिन्छ या के गर्नुपर्छ भन्ने कुरामा पनि छलफल गर्दै शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, कृषिको क्षेत्रमा, पशुको क्षेत्रमा, कुन कुन क्षेत्रमा हामीले आफूलाई अगाडि बढाउनु पर्ने हो त्यो विषयमा समेत सल्लाह सुझावको समेत अपेक्षा गर्दै गाउँपालिकाको आगामी दिनको यात्राका सन्दर्भमा तपाईँहरूको सुझावको अपेक्षा समेत गर्दै यो कार्यक्रममा आज जतिजना उपस्थित जसले सल्लाह सुझाव दिनुभयो सबैलाई हार्दिक धन्यवाद आभार व्यक्त गर्दै जो उपस्थित सब सबैलाई पनि हार्दिक धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ समापन भएको।